के तपाईहरू लगानी गर्नको लागि सस्तो, राम्रो र फन्डामेन्टली राम्रो भएका कम्पनीहरू र रिस्क अलिकति कम भएको कम्पनीहरू जसले चाहिँ यो वर्ष 8-10% चाहिँ डिभिडेन्ड पनि दिन सक्छन्, सबै कम्पनीहरूले डिभिडेन्ड दिन सक्छन् र कुनै पनि 400 रेन्जको छैन, सबै 300 भन्दा मुनिका सेयरहरू। यदि तपाईहरू त्यस्तो सेयरको सस्तो तर राम्रो सेयरहरू खोजीमा हुनुहुन्छ भने चाहिँ आज तपाईहरूको लागि यो भिडियो हो र तपाईहरूले अन्तिमसम्म चाहिँ यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईहरूको लागि हामीले 15वटा सेयर चाहिँ ल्याएका छौँ जुन चाहिँ तपाईहरूलाई फन्डामेन्टल्ली राम्रो, योपालि डिभिडेन्ड दिन सक्ने क्षमता भएका र तपाईहरूलाई अलिकति रिस्कको हिसाबमा पनि अहिले एकदम कममा आएर बसेको हुँदाखेरि चाहिँ तपाईहरूको रिस्क चाहिँ अलिकति कम हुने। सेयर मार्केट भनेको रिस्की सेक्टर हो, रिस्क चाहिँ अलिकति इन्भल्भ हुन्छ नै र तर पर्टिकुलरली यिनीहरू कम्पनीहरू चाहिँ एकदम लोमा आएर एकदम तल्लो मूल्यमा आएर बसेको हुने कारणले गर्दाखेरि चाहिँ तपाईँको रिस्क अलिकति कम हुने कारणले गर्दाखेरि चाहिँ यी सेयरहरू चाहिँ तपाईँले यदि सस्तो, एकदम सस्तो चाहन्छु म, धेरै पैसा लगानी गर्न सक्दिनँ भन्नुहुन्छ भने चाहिँ तपाईँलाई यो सेयर चाहिँ पर्फेक्ट हुनसक्छ है त। र तपाईँहरूलाई हामीले 15वटा सेयर ल्याएका छौँ र तपाईँहरूले वान बाई वान चाहिँ भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला, सो that तपाईँहरूले 15वटा नै कम्पनीहरू हेर्न सक्नुहुनेछ र तपाईँहरूले यो अनुसार चाहिँ आफ्नो डिसिजन चाहिँ लिन सक्नुहुन्छ है त। र सबैभन्दा पहिलो नम्बरमा रहेको छ एडिबिएल र एडिबिएलको अहिले हेर्न सक्नुहुन्छ, यसको अहिले मूल्य 311 रुपियाँ मात्रै रहेको छ, इपिएस 9 रहेको छ भने प्रिभियस डिभिडेन्ड हिस्ट्री पनि तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ र योपालि पनि यसले 8-10% डिभिडेन्ड चाहिँ स्योर छ दिने नै वाला छ। अघिल्लो वर्षहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ एभ्री इयर बोनस दिएको हिस्ट्री रहेको छ, सबै इयरमा चाहिँ यसले बोनस पनि दिइरहेको छ। अघिल्लो वर्ष 13% दिएको थियो, त्योभन्दा अगाडि 10%, 13, 21, 15 गरी चाहिँ राम्रो राम्रो डिभिडेन्डहरू चाहिँ यो कम्पनीले दिएको थियो है त। र नम्बर वानमा रहेको छ एडिबिएल र अर्को कम्पनी रहेको छ एएचपिसी। तपाईँले यो कम्पनी पनि हेर्न सक्नुहुनेछ र यसको चाहिँ अहिले 278मा प्राइस चलिरहेको छ भने इपिएस 4 रहेको छ, बुक भ्यालु 110 रहेको छ भने यो कम्पनीले चाहिँ डिभिडेन्ड कति दिएको छ भन्दाखेरि एभ्री इयर जस्तै यो कम्पनीले पनि बोनस दिन्छ, 8-10% डिभिडेन्ड चाहिँ यसले पनि दिइरहेको अवस्था छ है त। यो कम्पनी पनि तपाईँहरूले कन्सिडर गर्न सक्ने हुनुभयो है त। र अर्को कम्पनी रहेको छ अपी है, अपी यसको चाहिँ अहिले प्राइस 351 रुपियाँ रहेको छ। तपाईँहरूले याद राख्नु होला कुनै पनि 400 रेन्जको छैन है, 400 भन्दा माथिको त कुनै पनि कम्पनी छैन, सबै 300 भन्दा मुनि है त। र 300 रेन्ज त्योभन्दा मुनिको है त। र यसको चाहिँ अहिले इपिएस 13 रहेको छ भने अघिल्लो वर्षहरूमा चाहिँ डिभिडेन्ड 5 5 7 11 9 5 5 गरेर चाहिँ यसले 5-10% डिभिडेन्ड चाहिँ एभ्री इयर दिइरहेको छ र फन्डामेन्टली पनि राम्रै रहेको छ है त यो कम्पनी। र अर्को रहेको छ GBIME, global IME bank limited. यसको अहिले प्राइस 236मा चलिरहेको छ, 236.9मा र इपिएस यसको 15 रहेको छ अहिले भने अघिल्ला वर्षहरूमा चाहिँ यसले 8%, 5%, 9, 13, 13, 16, 25, 16 गरेर चाहिँ राम्रो डिभिडेन्ड बाँडिरहेको हिस्ट्री रहेको छ र 8-10% डिभिडेन्डको लागि चाहिँ तपाईँहरूले यो सेयर पनि किन्न सक्नुहुन्छ है त। र अर्को कम्पनी रहेको छ एचआइडिसिएल है त। एचआइडिसिएल अहिले 269 रुपियाँमा चलिरहेको छ भने यसको इपिएस 2 रहेको छ, बुक भ्यालु 112 रहेको छ र एभ्री इयर यसले पनि बोनस एभ्री इयर बाँडिरहेको छ, 3%, 5, 5, 5 गरेर चाहिँ बोनस बाँडिरहेको छ। तपाईँहरूलाई यो एकदम कम प्राइसमा रहेको छ, त्यही भएर तपाईँहरूले एकदम धेरै डिभिडेन्ड आश गर्नु चाहिँ भएन है त। तपाईँहरूको लागि सस्तो, यदि सस्तो खोज्दै हुनुहुन्छ भने यो चाहिँ पर्फेक्ट हुनसक्छ भनेर चाहिँ मैले यो भिडियो ल्याएको हो है त। तर यदि तपाईँहरूले अलिकति राम्रै डिभिडेन्ड खोज्नुहुन्छ भनेपछि त्यो कम्पनीहरूको प्राइस पनि अलरेडी धेरै नै माथि नै रहेको छ। र अब हामी अर्को कम्पनी हेरौँ। अर्को कम्पनी रहेको छ एमबिएल, माछापुच्छ्रे ब्याङ्क लिमिटेड। यसको अहिले प्राइस, माछापुच्छ्रे ब्याङ्क लिमिटेड, यसको अहिले प्राइस चाहिँ 248.5 रहेको छ, 248 रुपियाँ 5 पैसा र इपिएस 18 रहेको छ भने प्रिभियस इयर भने राम्रो डिभिडेन्ड दिइरहेको छ, 8, 14, 14, 10, 16 गरेर चाहिँ डिभिडेन्ड दिइरहेको छ। त्यही भएर चाहिँ तपाईँहरूले 8-10%को लागि चाहिँ यो कम्पनी पनि हेर्न सक्नुहुने भयो। अब अर्को रहेको छ यो कम्पनी र सरी अलिकति मिस्टेक भयो। अर्को रहेको छ एमएनबिबिएल, यो होइन है, यो अलिकति मैले टाइपिङ मिस्टेक गरेँ। र एमएनबिबिएल है त।
यसको चाहिँ अहिले रहेको छ 369 प्राइस भने इपिएस 15 रहेको छ र प्रिभियस इयरको डिभिडेन्ड हेर्नु सक्नुहुन्छ तपाईँले 18, 10, 14, 18 गरेर चाहिँ राम्रो डिभिडेन्ड बाँडिरहेको यसको हिस्ट्री रहेको छ। यो चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरबाट हो भने अर्को कम्पनी तपाईँहरूले किन्न सक्ने भनेको चाहिँ निफ्रा रहेको छ। यो कम्पनी सबै फन्डामेन्टल, मैले जुन जुन कम्पनी भनिरहेको छु सबै फन्डामेन्टलले राम्रै कम्पनी रहेका छन् है त। यसको इपिएस अहिले 3 रहेको छ भने 262 रुपियाँ 3 पैसा यसको प्राइस चलिरहेको छ भने पछिल्ला वर्षहरूमा चाहिँ यसको आइपिओ लिस्ट भएदेखि नै राम्रो जस डिभिडेन्ड चाहिँ दिइरहेको छ, हात खाली चाहिँ त्यस्तो राखेको छैन है त। हेर्न सक्नुहुन्छ 8, 4, 4, 6 गरेर चाहिँ केही न केही चाहिँ तपाईँहरूलाई दिइरहि नै रहेको छ है त। र अर्को रहेको छ एनएमबी ब्याङ्क। एनएमबी ब्याङ्क र एनएमबी ब्याङ्कको अहिले प्राइस 246 रुपियाँ रहेको छ, इपिएस 17 रहेको छ भने पी रेसियो हेर्नुहोस् त जम्मा 13 रहेको छ भनेपछि यसको इपिएस अनुसार चाहिँ यसको यो कम्पनी चाहिँ अलिकति अन्डर भ्यालुड नै देखिन्छ। 246 रुपियाँ यसको प्राइस रहेको छ भने अघिल्ला वर्षमा 10, 8, 15, 16, 35, 30 गरेर चाहिँ राम्रो डिभिडेन्ड बाँडिरहेको यो कम्पनीको पनि हिस्ट्री रहेको छ। त्यही भएर तपाईँले 8-10% डिभिडेन्डको लागि यो कम्पनी पनि किन्न सक्नुहुने भयो। र अर्को रहेको छ सानिमा ब्याङ्क लिमिटेड। र सानिमा ब्याङ्क लिमिटेड चाहिँ यो लिस्ट मध्येको चाहिँ वान अफ the best नै मान्छु म अहिलेको सिनेरियोमा। राम्रो पर्फर्मेन्स गरेको छ यो ब्याङ्कले। क्वार्टर थ्रीको रिपोर्ट पनि एकदम उत्कृष्ट निकालेको छ। पी रेसियो पनि हेर्न सक्नुहुन्छ, यसको प्राइस यसको अर्निङ अनुसारको पी रेसियो पनि कम नै रहेको छ, 20 भन्दा मुनि रहेको छ, 15.94 भनेपछि यो कम्पनी अलिकति अन्डर भ्यालुड देखिन्छ यो प्राइसमा है त, 365.5मा। र अघिल्ला वर्षहरूमा पनि यसले 7, 5, 14, 10, 17 गरेर चाहिँ राम्रो एभ्री इयर चाहिँ यसले बोनस दिइरहेको हिस्ट्री छ र योपालि पनि 8-10% डिभिडेन्ड, 10-12% डिभिडेन्ड चाहिँ यसले दिन सक्छ है त। र नेपाल एसबिआई ब्याङ्क रहेको छ अब अर्को नम्बरमा, यसको प्राइस 397 रहेको छ। र यदि तपाईँहरू ब्याङ्किङ सेक्टर किन्न सक्नुहुन्छ, किन्न चाहँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो सेयर पनि किन्न सक्नुहुन्छ। यसको इपिएस 17 रहेको छ भने पी रेसियो 23 रहेको छ। र तपाईँलाई एउटा कुरा भनिदियो, भर्खरै हामीले सानिमा ब्याङ्क हेऱ्यौँ र अहिले क्वार्टर थ्रीको रिपोर्ट अनुसार चाहिँ डिभिडेन्ड क्यापासिटी सानिमा ब्याङ्कको चाहिँ बढी छ है त, एसबिआई भन्दा यो सानिमा ब्याङ्कको चाहिँ अलिकति बढिरहेको छ है त। र अर्को रहेको छ सिद्धार्थ ब्याङ्क लिमिटेड एसबिएल, र अर्को रहेको छ सिद्धार्थ ब्याङ्क लिमिटेड र यसको इपिएस अहिले 17 रहेको छ, बुक भ्यालु 216, पी रेसियो 22 र 396 यसको अहिले प्राइस चलिरहेको छ। र प्रिभियस इयरमा डिभिडेन्ड चाहिँ 10%, 4, 4, 13, 15 गरेर चाहिँ एभ्री इयर यसले बोनस बाँडिरहेको छ है त। र तपाईँहरूलाई अब यसले चाहिँ बोनस कहिले बाँड्छ भन्ने म चाहिँ यसरी हेर्छु होइन, तर फिक्स चाहिँ हुँदैन। तर प्रायः जसो चाहिँ पहिला पहिला वर्षहरूमा चाहिँ कुन कुन डेटतिर चाहिँ यसले बाँडेको थियो भन्दाखेरि हेर्नुहोस् त, यो ब्याङ्कको चाहिँ October December October December December भनेपछि डिसेम्बर ज्यान भनेपछि अक्टोबरदेखि तपाईँहरूको जनवरीसम्म चाहिँ, जनवरी फेब्रुअरीसम्म चाहिँ यसले चाहिँ डिभिडेन्ड एनाउन्स गर्ने रहेछ भनेर चाहिँ हामीले यहाँ थाहा हुन्छ है त। यो अक्टोबर भनेको प्रायः यो दसैँ एरिया हो कि क्या हो, त्यस्तै त्यस्तै लाग्छ मलाई। तपाईँले चाहिँ यसरी पनि हेर्न सक्नुहुन्छ है त, म चाहिँ त्यसरी हेर्छु। र अर्को भनेको चाहिँ लास्ट नम्बरमा रहेको छ एसआरएलआई, यो भनेको सानिमा रिलायन्स लाइफ इन्सुरेन्स र यसको इपिएस अहिले 9 रहेको छ, पी रेसियो 42, बुक भ्यालु 111, 387.8 यसको प्राइस रहेको छ भने यसले चाहिँ अघिल्लो वर्षमा 10% र 9% यसले डिभिडेन्ड बाँडिरहेको छ। र तपाईँहरूलाई लाइफ इन्सुरेन्स सेक्टरको कम्पनीहरू चाहिँ कस्तो लाग्छ होइन? प्रायः जस्तो लाइफ इन्सुरेन्स सेक्टरको कम्पनीहरू चाहिँ अहिले एकदम लोमा आएर बसेको रहेछ। त्यही भएर तपाईँहरूले यदि अलिकति धेरै प्राइस हाल्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले यो बेलामा चाहिँ अपर्च्युनिटी चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ है त। यदि अलिकति लङ टर्ममा अलिकति थोरै होल्ड गर्न सक्नुहुन्छ भने, तपाईँसँग प्राइस छ भने चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको कम्पनीहरू पनि हेर्दा हुन्छ है त। यो अहिले यो चलायमान नभएको भनेको चाहिँ लाइफ इन्सुरेन्स भयो, ब्याङ्किङ सेक्टर भयो होइन, एकदम लोमा आएर बसिरहेको छ। जस्तै यो तपाईँहरूलाई देखाइदियो एनएलआइसी नेपाल लाइफ इन्सुरेन्स कम्पनी, यो एकदम यसको 52 विक लो 750को एरियामा रहेको छ, 750 समथिङ छ र अहिले प्राइस हेर्नु त 761 भनेपछि 10 रुपियाँ मात्र फरक छ क्या यसको 52 विक लो र यो भनेपछि एकदम लोमा आएर बसिरहेको छ। र अर्को भनेको एलआइसिएन, तपाईँहरूले यदि लाइफ इन्सुरेन्स सेक्टरबाट गर्नु किन्न चाहँदै हुनुहुन्छ भने यी दुईवटा कम्पनीहरू छान्नुभयो भने चाहिँ तपाईँहरूले एक त 20-25% बोनस पनि पाउन सक्नुहुन्छ, 15-20 15देखि माथि नै स्योर सर्ट हो होइन, कति त हामी फिक्स भन्न सक्दैनौँ, तर 15देखि माथि बोनस पनि खान सक्नुहुन्छ यदि मार्केट बढेन भने पनि। र यदि मार्केट बढ्यो भने त यी कम्पनीहरूको 100-200 रुपियाँ चाहिँ तपाईँहरूले क्यापिटल गेन पनि पाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले यदि यी दुईवटा कम्पनीहरू चाहिँ लिएर राख्नु पऱ्यो भने तपाईँहरूलाई सजिलो हुन्छ। मेरो एउटा जस्ट यो मेरो पर्सनल रेकमेन्डेसन हो है त। र हेर्नुहोस् त, 814मा छ। यसको 52 विक लो नजिक नजिक रहेका छन्। प्रायः सबै लाइफ इन्सुरेन्स कम्पनीहरू चाहिँ सबै त्यहीमा छन्। अर्को राम्रो कम्पनी भनेको एनएलआइसिएल, यो नेसनल लाइफ इन्सुरेन्स। र यी तिनवटा कम्पनीहरू चाहिँ म्युचुअल फन्डले चाहिँ एकदम धेरै होल्ड गरेको कम्पनी पनि हो है। तपाईँहरूलाई जानकारी दिउँ, सबै यो तिनवटा एनआइसिएन भयो, तपाईँको नेपाल लाइफ इन्सुरेन्स सबभन्दा बढी र त्यसपछि एनएलआइसिएल, यो दुईवटा कम्पनी चाहिँ एकदम म्युचुअल फन्डले चाहिँ एकदम धेरै होल्ड गरेको कम्पनी पनि हो। त्यही भएर चाहिँ यी कम्पनीहरू चाहिँ तपाईँले हेरेर किन्न सक्नुहुन्छ है त। र आजको भिडियो कस्तो लाग्यो र तपाईँहरू आगामी दिनमा कस्तो भिडियो चाहनुहुन्छ त्यो चाहिँ कमेन्टमा लेखिदिनु होला। र जाँदा जाँदै टक्स्कार पिखुवा खोला हाइड्रो पावरको आइपिओ रिजल्ट चाहिँ भोलि हुँदैछ। तपाईँहरूले को कसले भर्नुभएको थियो सम्पूर्णलाई आइपिओ परोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ र यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हामीलाई फलो गर्दै गर्नुहोला। हस् त, धन्यवाद।